तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धून् अवस्थितान् कृपया परायाविष्टो विषीदन्निदं ब्रवीत्। तान ती सबैलाई, समीक्षा देखेर, स ती, कौन्तेय कुन्तीपुत्र, सर्वान् सबै प्रकारका, बन्धुन नातेदारहरूलाई, अवस्थितान उभिएका, कृपया दयाले गर्दा, पराया अत्याधिक, आविष्ट अभिभूत भएर, विषीदन चिन्ता गर्दै, इदम यस प्रकार, अब्रवीत भने। विभिन्न वर्गका यी साथी नातेदारहरूलाई युद्धभूमिमा देखेपछि कुन्तीपुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले। अर्जुन उवाच दृष्ट्वा इमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यन्ति। अर्जुन उवाच, अर्जुनले भने, दृष्ट्वा देखेर, इमं यी सबैलाई, स्वजनम आफन्तहरू, कृष्ण हे कृष्ण, युयुत्सुम युद्ध गर्ने इच्छा लिएर, समुपस्थितम स्थितम उपस्थित भएका, सिद्धान्ति कामिरहेका छन्, मम मेरा, गात्राणि शरीरका अङ्गहरू, मुखम मुख, च पनि, परिशुष्यन्ति सुकिरहेको छ। अर्जुनले भने, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी नातेदारहरूलाई देखेर मेरो शरीर काँपिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। तात्पर्य, भगवानप्रति जस्तो वास्तविक भक्ति छ त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्, तर अभक्तहरू शिक्षा र संस्कृतिद्वारा भौतिक उन्नतिकामा जतिसुकै अगाडि बढेका भए पनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तजनक साथीहरू र सम्बन्धीहरूलाई युद्धभूमिमा देखेर उनीहरू प्रतिको करुणा भावले अर्जुन तुरुन्त विह्वल भए। ती सबै परस्पर युद्ध गर्ने निश्चय गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकहरूप्रति सुरुदेखि नै दयालु थिए, तर त्यहाँ मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उनको हृदय करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरू काम्न थाले र उनको मुख पनि सुक्न थाल्यो। सबैलाई लडाईँका लागि तत्पर देखेर उनले धेरै धेरै थोरै आश्चर्यको अनुभव पनि गरे। लगभग सबै नातेदारहरू र जो जोसँग उनको रगतको सम्बन्ध थियो ती सबै उनीसँग युद्ध गर्नका लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुण हुनु अस्वाभाविक होइन। त्यहाँ अर्जुनको शरीर मात्रै कामेन, उनको मुख मात्रै सुकेन, उनी करुणावश रोए पनि हुन्। हुन त यो कुराको उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ। उनी कमजोर भएर उनका यस्ता लक्षणहरू देखिएका होइनन्। यो उनको कोमल हृदयका कारणले भएको हो। यो भगवानका शुद्ध भक्तहरूको एउटा विशेषता नै हो भनिएको पनि छ। यस्यास्ति भक्तिर्भगवत्यानि किञ्चन सर्वैर्गुणैस्तत्र समासते सुराः। हरव भक्तास्या कुतो महत् गुण मनोरथे नाथ नासति धावतो वही। भगवत 5:18-12। भगवान प्रति अविचल भक्ति हुने व्यक्तिमा सबै असल दैवी गुणहरू हुन्छन्, तर जो व्यक्ति भगवानको भक्त छैन त्यसमा केवल भौतिक गुणहरू मात्र पाइन्छन्, जसको मूल्य साह्रै थोरै हुन्छ। यसको कारण के हो भने यस्तो व्यक्ति केवल मानसिक स्तरमै भौतारी रहन्छन् र चमकदार भौतिक माया शक्तिद्वारा आकृष्ट भइहाल्छ।